फर्स्ट टायर सरी लायन्स कपको उपाधि विजेता टिम गलकोट इरान, यहाँहरू दुवैजनालाई हार्दिक बधाई। साथै बेस्ट कोच, उत्कृष्ट प्रशिक्षक पनि बन्नुभएको छ सुरेन्द्र के.सी, निरन्तर भलिबलको यात्रामा नै हुनुहुन्छ। यो जितसँग जोडिएर भन्नुपर्दाखेरिमा हेर्दै गरेका दर्शकहरूलाई भन्न मन लागेको कुराहरू भन्नु त सबैभन्दा पहिले।
सबैभन्दा पहिला त यहाँसम्म हाम्रो यो मणिमुकुन्द कप र यो लायन्स क्लबमा हाम्रो पार्टिसिपेट गर्न मौका दिनुहुने आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब हिजो अस्ति पनि मिडियामा बोल्न अलि अप्ठ्यारै थियो हामीलाई, किनभने चाहिँ लास्ट धेरै हामीलाई प्रेसरको प्रेसर भएको हुनाले अब हरेक कुरादेखि प्रेसर ल्याएर होइन, खेलाडीदेखि लिएर हरेकदेखि चाहिँ प्रेसर भएको हुनाले हामी हिजो अस्तिसम्म हामी मिडियामा बोल्न सकेनौँ, त्यसमा क्षमा प्रार्थी छु भन्दै।
कस्तो प्रेसर भन्नाले तपाईँहरूलाई अलिकति सुरुवातबाट तपाईँको अलिकति असन्तुष्टि पनि रहँदै आएको थियो, अलिकति पनि बताइदिनु न, के भएको थियो खासमा?
प्रेसर भन्दा पनि हामीलाई एकतर्फ अब विदेशी खेलाडी ल्याएर खेलाडीको टचअप, अर्कोपट्टि हाम्रो यत्रो धेरै लगानी गरेर दुईवटा टुर्नामेन्टको लागि हामी सहकार्य गरेर उहाँहरूलाई पुरै हामीले फर्म भरेर सहित डकुमेन्ट गरेर दुईवटा टुर्नामेन्टको लागि सहभागी गराएका थियौँ। र बुटोलमा मणिमुकुन्द कपमा हामी गलकोटबाट नाम राखेर हामी विदेशी प्लेयर ल्याएर खेलाउन सहभागी भएको थियौँ भनेपछि अहिले हामी बुटोलमा अहिले पोखरामा हामी गलकोट नाम राख्न नपाउँदा अलि र हरेक कुरादेखि लिएर हामीलाई टचअपै थियो, त्यसकारण हामी मिडियादेखि अलिक टाढै भयौँ।
भनेको तपाईँहरूलाई आफूले राख्न चाहँदा चाहँदै राख्न नपाएको अथवा नियमले नदिएको के थियो त्यो?
अब नियमले नदिएको भनौँ कि अब के भनौँ होइन, नेपालमा भलिबलको नियम त जतासुकै एउटै हुनुपर्ने, कतै कतै पाउने कतै नपाउने अलि नमजाको कुरा लाग्यो।
जस्तो कपिल सर, यसरी कपिल सर, यो हामी देखिरहेका छौँ पछिल्लो समय विदेशी खेलाडीहरूलाई नेपालमा ल्याउनको लागि एउटा महत्त्वपूर्ण बलियो भर्याङ भनौँ, बलियो भर्याङ बनिराख्नु भएको छ। यो विदेशी खेलाडीलाई नेपालमा ल्याउन कतिको सहज हुँदो रहेछ?
यो नेपालमा चाहिँ प्रोफेसनल्ली विदेश खेलाडीहरू खासै आउने व्यवस्था चाहिँ प्रोफेसनल्ली टिपटप हेल्प नेपालले चाहिँ विगत 5-7 वर्षदेखि ल्याइराखेको थियो। तर जब पछिल्लो समय franchise league Everest women's volleyball league भयो, त्यसमा चाहिँ ठुलो सङ्ख्यामा विदेश खेलाडीहरू हामी ल्याएर खेलाउनु पऱ्यो। त्यस पछाडि चाहिँ एउटा कुरा फेरि सुरुमा गलकोट आफैमा आफ्ना खेलाडीहरूसँग खेल्थ्यो भने गलकोटमा भएका उत्कृष्ट खेलाडीहरू बाध्यतावश विदेशिनु पर्यो। त्यसपछि हामीले चाहिँ विदेश खेलाडीहरू ल्याएर गलकोटलाई चाहिँ एउटा राष्ट्रिय स्तरको प्रतियोगिताको उपाधि जितौँ भन्ने हिसाबले त्यो विदेश खेलाडी ल्याउँदाखेरि दाइ हाम्रो सहकार्य हुँदाखेरि एउटा टुर्नामेन्टमा मात्र होइन, हामीले अघिल्लोचोटि पनि दुईवटा टुर्नामेन्ट ल्याइसक्यो। काम गर्दै जाँदाखेरि पछाडि त्यो एउटा हाम्रो बानी बस्यो। चुनौती चाहिँ एकदमै चुनौती छ, किनकि विदेशी खेलाडीहरू यत्तिकै आउँदैन, प्रोफेसनल खेलाडीहरू उनीहरूको खेलेर खाने काम हो, खेल्नको लागि उनीहरूले आफ्नो जीविकोपार्जन त्यहीबाट गर्छ। त्यो भएको भएर उनीहरूको पैसादेखि लिएर एकोमोडेसन, फुड सबै कुरा, राउन्ड ट्रिप टिकटहरू सबै कुरा गर्नु पऱ्यो। भाषाहरू मिल्दैन, नेपाली खेलाडीहरूसँग एडजस्टमेन्ट गराउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ कोचिङको कुराहरू सबै कुराले गर्दाखेरि एकदम चुनौती छ। तर हामीले चाहिँ अघिल्लोचोटि 3-4 पटकसम्म हामीले कन्टिन्यू खेलाडीहरू ल्याएर देखायो भन्दा पनि हामी पार्टिसिपेट भयो। चुनौतीपूर्ण काम चाहिँ हो। सुरेन्द्र दाई सबभन्दा माथि अब विदेश खेलाडी ल्याउँदाखेरि प्रत्येकचोटि मैले सोध्ने खोज्ने सबै कुराहरू गर्ने सुरेन्द्र दाईको साथ सहयोगले नै मलाई चाहिँ सहज भयो भनौँ न।
विशेष त यो नीतिगत यो प्रक्रियाहरू हुन्छ, अलिकति झन्झटिलो पनि मानिन्छ, त्यो कतिको सहज हुँदो रहेछ विदेशी खेलाडी लिएर आउनलाई नीतिगत कुरासँग जोडेर हेर्दा?
यो नीतिगत कुरासँग जस्तो हाम्रो श्रम स्वीकृति गरेर खेलाडीहरू ल्याउने, भिजामा ल्याउने कुरा चाहिँ अहिलेसम्म नेपालमा कुनै पनि टिमले त्यसरी लिएको छैन। म तपाईँलाई आज बोलिदिन्छु, हामीले विदेश खेलाडीहरू ल्याउने भनेको टुरिस्ट भिसामा ल्याउने हो अनि ल्याएर खेलाउने हो। तर त्यो मैले एभरेस्ट वुमेन्स भलिबल लिगमा काम गर्दाखेरि एउटा प्रक्रिया छ, भलिबल सङ्घसँग जाने, भलिबल सङ्घले राखेपलाई लेटर लेखिदिने, राखेपले खेलकुद मन्त्रालयलाई लेटर लेखिदिने, खेलकुद मन्त्रालयले अन्तिममा श्रम विभाग र अध्यागमन कार्यालयलाई भनिदिइसके पछाडि बल्ल हामीले अफिसियल्ली खेलाडीलाई ल्याउन सक्छौँ। आजसम्म कुनै पनि क्लबले त्यसरी खेलाडीहरू चाहिँ लिएको छैन र मलाई लाग्छ जहाँसम्म अब यो केही इस्युहरू उठेको छ, अब आउने दिनहरूमा चाहिँ विदेश खेलाडी ल्याउने टिमले चाहिँ यी कुराहरू चाहिँ पुरा गरेर ल्याउँदाखेरि कुनै पनि झन्झट, जस्तो अहिले यो टुर्नामेन्टमा हामीलाई थोरै झन्झट आयो, त्यो झन्झटहरू चाहिँ आउन अब चाहिँ त्यो चाहिँ नीतिगत कुरा चाहिँ त्यस्तो छ सर। अहिले चाहिँ
सुरेन्द्र दाई, विशेष गरेर पालिका स्तरीय प्रतियोगिताहरूबाट देखिन थालेको हजुरलाई एज अ कोच भएर हामीले देख्न पाएको। अहिलेसम्म नै निरन्तर यात्रा नै छ। अब यो आज जुन गलकोट टिम एउटा स्थापना भएको छ, लगातार दुई प्रतियोगिता पनि जित्नु भएको छ, अब यो गलकोट टिम अरू पनि राष्ट्रिय प्रतियोगिताहरूमा देख्न पाइन्छ कि यो यात्रा यहाँबाट नै सकिन्छ?
होइन, म देख्न पाउनुहुनेछ। मैले सकेसम्म होइन, मैले लाए पाएसम्म मैले भलिबललाई निरन्तर दिनेछु। अब कस्तो ठाउँमा कुन टुर्नामेन्ट हुन्छ त, त्यो लेभल अनुसार कुन खेलाडी कहाँ खेल्न पाउने, विदेशी ल्याएर खेलाउने कि गलकोटको पालिकाको टिम ल्याएर खेलाउने कि, नियम खेलको नियम के हुन्छ। अब अन्तर्राष्ट्रिय लेभलमा अब सबैले भन्नुहुन्छ अब गलकोटको टिमलाई किन हिँडाल्दैनस्, तँलाई यहाँसम्म गलकोटले चिनायो, गलकोटलाई लात हानिस् भन्ने प्रश्न धेरै गर्नुहुन्छ। हो, यो प्रश्नलाई मैले आज यहाँ जवाफ दिन चाहन्छु कि अब अन्तर्राष्ट्रिय लेभलमा हाम्रो गलकोटको टिमले अलि भ्याउँदैन होइन, भ्याउन पनि भ्याउँदैन, गलकोटको नामलाई माथि सहभागी हुन पनि दिँदैन। अन्तर्राष्ट्रिय टुर्नामेन्टमा गलकोटलाई यहाँसम्म चिनाउनलाई यति कोसिस गरेँ कि मैले होइन, अब यसभन्दा अघि हाम्रो पालिकादेखि लिएर हाम्रो गलकोटको भाइहरूले यहाँसम्म चिनाउनु भयो। त्यसपछि थप मेरो जिम्मामा परेपछि मैले एउटा गलकोटलाई अन्तर्राष्ट्रिय लेभलमा एकचोटि चिनाउने मेरो लक्ष्य थियो। लक्ष्य पनि मैले दुई दुईवटा टुर्नामेन्ट जितेर लक्ष्य पुरा गरेँ। अब मलाई यो लक्ष्यसम्म पुरा गरिदिनु हुने, देश तथा विदेशमा सहयोग गरिदिने सहयोगीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पटक पटक तिन तिन चार चारचोटि मलाई प्रत्येक टुर्नामेन्टमा साथ सपोर्ट मैले भनेको साथीभाइहरूलाई यसो गरौँ न भनेपछि विदेशमा भन्ने नाइ भने ल तैँले गर्छस्, कसै गर्छ, हाम्रो साथ सपोर्ट गर्छ भने उहाँहरूको साथ सपोर्टले अहिले म गलकोट भलिबल टिमलाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउन पाएँ। यसैमा धेरै धेरै खुसी छु।
कोच, विदेशी टिम स्वदेशी कोच तपाईँ हामी गण्डकीको त्यसपछि होइन, उहाँहरूबाट हामीले के के सिक्न सक्दो रहेछ, उहाँहरूबाट अलिकति उहाँहरूको टेक्निक कस्तो लाग्यो तपाईँलाई र हाम्रो कस्तो छ अलिकति बताइदिनु।
हजुर हजुर, उहाँबाट अब विदेशी खेलाडीबाट नेपाली खेलाडीले सिक्नुपर्ने अब उहाँहरूको सर्भिसदेखि ल्याएर अब कस्तो बल सेटरले कस्तो बल कहाँ फाल्नेदेखि ल्याएर अनि ब्लक कस्तो किसिमले गर्ने, हामीले हाम्रो पनि अब नेपालमा पनि एकदम टप लेभलको team police club, army club, Gandaki, एपिएफलाई पनि एउटा सिक्ने मौका हामीले यहाँसम्म यसरी ल्याएर दियौँ होइन। उहाँले सिक्नुहुनेछ। अब आगामी दिनमा पनि फेरि हामी सबैसँग सहकार्य गरेर अघि बढ्नेछौँ।
सुन्छ, यहाँको निरन्तर यो खेलको यात्रा अवश्य पनि रहिराखोस्। म्यानेजमेन्टमा कपिल सर जस्तो मान्छे आउनुभएको छ, अवश्य पनि गलकोट टिमलाई फेरि फेरि पनि आउँदै गरेको अबको एनबिए लगायतका प्रतियोगितामा पनि फेरि देख्न पाइयोस्। हार्दिक शुभकामना।
हस्, धन्यवाद। अब लास्टमा म के भन्न चाहन्छु भनेपछि मैले अहिलेसम्म यहाँसम्म सङ्घर्ष गर्दै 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 है अब धेरै लगानी गरियो हामीले, अब देश तथा विदेश धेरै सहयोग गर्नुभएको छ। अब सहयोग गरे जस्तो पनि भइदियो। मलाई ती तिन चार चार पटक असफल हुँदा पनि यसले हार खाएन है, यसले गर्छ भनेर साथ सपोर्ट गरिदिनु हुने, विदेशबाट आउनुहुने सम्पूर्ण सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामी आगामी दिनमा पनि यस्तै साथ सपोर्ट हुनेछ। हामी पनि खेलको लेभल हेरेर कुन खेलमा कस्तो खेलाएर हाम्रो गलकोटको भाइहरूलाई खेलाएर हुन्छ कि अब विदेशी टिम हालेर हुन्छ कि अब इन्डियन प्लेयरहरू ल्याएर हुन्छ कि विभागको टिम ल्याएर हुन्छ कि सबैसित कोर्डिनेसन भएको छ। हाम्रो कोर्डिनेसन छ, सबै प्लेयरले पनि एकचोटि आइदिन मेरो टिमबाट खेल्न भनेपछि उहाँहरू आउनुहुन्छ, म कुनै आउनुहुन्छ, उहाँहरू चित्त नदुखाइकन आउनुहुन्छ, हामीले पनि चित्त नदुखाइकन पठाउँछौँ। अब सबै सहकार्य गरेर यो मौका हामीलाई दुई चार शब्द यहीँ बोल्न मौका दिनुहुने सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।